Alright, good morning guys, स्वागत छ सबैजनालाई फेरि पनि आजको न्यू डे न्यू भ्लगमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि यता सन्चै आरामै छु। र अहिले चाहिँ हेर्न सक्नुहुन्छ गाइज, बिहानको 7:37 भइसक्यो होइन, हेर्न सक्नुहुन्छ 7:37 भइसकेको छ। र म उठेर ट्याक्क नुहाइधुवाइ गरेर फ्रेस भएर पनि अब पानी खान लागिरहेको छु। र हाम्रो अभिषेक उठेर यता के अरे यस्तो बिहान बिहानै उठ्ने बित्तिकै यस्तो हेर्नुहुन्छ, हेर्नु यो बिहान बिहानै उठ्ने बित्तिकै के हेरेको अहिले, हेर्नु यो के हेरेको बिहान बिहानै, बिहान यसको हालत, यसको हालत, यसको हालत, यो कुटेको हालत, नाक पनि कति ठुलो छ यसको नाक, यसको नाक नि एक ढेउवाको छ। ल गाइस ल, यता चाहिँ अब मेरो बुढीले चट्ट लाएर अब बिहान बिहानै अब कुकिङ गर्दैछिन्, खाना पकाउँदैछिन् यता। ए ल ल है त, ल ल म चाहिँ अब सटर खोलिदिन्छु होइन। बेबी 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 बेबी, अहिलेसम्म बिहान बिहान सटर खोलेको नि छैन हाम्रो। बिहानको मौसम हेर्नुहोस् त कस्तो चिल छ गाइस। राइट पनि खोलिदिनु पर्यो। ओए ल है त ल, बिहान बिहान ल गाइस ल, बिहान बिहानै दुध पनि आइसकेको छ, प्योर लोकल बफेलो मिल्क हो क्या आज। ए ल दुध दुध तताइसक्यौ मेरो लागि।
मैले।
ल यहाँ फाइनली अब चाहिँ अब तातो पानी र दुध पनि रेडी भइसक्यो। यो खाएर म चाहिँ अनि निस्किन्छु है त। ल गाइस ल, मेरो बुढीले चाहिँ यहाँ बिहान बिहान तरकारी पकाइसकिने, आज उठ्ने बित्तिकै तरकारी पकाइसकिने यार, होइन बुढी? सेन्टी कि मेरो बुढी फेरि आज किन हो पनि होइन, थाहा त छ, तर रहस्य नखोलौँ भनेर कुनै दिन खोलौँ ल गाइज होइन, अहिले नखोलौँ। ल तरकारी पाक्दैछ यहाँ चाहिँ, म चाहिँ अब लाग्दिन्छु मेरो कामतिर। अब सबैलाई त्यही नै हो। भिडियो अन्तिमसम्म हेरेर ल, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। जे जस्तो लागे पनि भिडियो राम्रो लागेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। Let's see guys, video हेर्दै गर्नु होला सबैजनाले है। ओके ल, तरकारी पाक्दैछ यहाँ चाहिँ टक्क लाएर। ल बुढी ल
ल।
ल गाइज हेर्न सक्नुहुन्छ होइन, यहाँ मेरो मछलीहरू कस्तो छिटो उता गयो यार, लस्कर यस्तो दामी भएर बसिदियो यार। ल यिनीहरूले पनि खाना खोजी जस्तो माथि माथि चुमुक चुमुक गरिरह, यिनीहरूलाई यसो खाना हालिदिनु पऱ्यो गाइज होइन। यहाँ हेर्नु न पुरै फोहोरो बनाएर यत्रो खायो हुन्थ्यो त, यहाँ हेर यहाँ घुसेर खायो हुन्थ्यो त, अनि खाँदै खान्न नि यिनीहरूले यार पुरै। हेर्नु त यहाँ यस्तो छ पुरै यार, यहाँ खाना आएर यहाँ छ त तिमीहरूलाई दाना हालिदिएको, यहाँ माथि माथि किन छोडेको र तिमीहरूले? हँ खाउ न आएर मजाले। यिनीहरूलाई चाहिँ हालिदिनु पऱ्यो अब। सो ल गाइज ल, म चाहिँ अब टक्क लाएर घर आएर खाना नि खाइसकेँ होइन। र अब खाना खाएर फेरि काममा जानु छ। अब बिहानको लट त भ्याएर आएँ बल्ल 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 नै भनौँ न होइन। र अहिले फेरि जाँदैछु। बाहिरको माहौल हेर्न सक्नुहुन्छ यस्तो छ होइन, एकदम चिसो बढेर हैरान छ अहिले। पोखरामा लास्ट चिसो लास्ट चिसो प्याक बनाउँछ पोखराको चिसोले यार, कसम यार म त पागल हुन लाग्यो पोखराको। अझ खाली खुट्टा हिँड्नु न यस्तो ढलनमा त हेर्नु कस्तो चिसो हान्छ यार। ल सो त्यही नै हो। ल गाइस ल, म चाहिँ अब निस्किन्छु है त। आँखाले बोल मायालु मनैले बोले त। ल गाइस ल, म चाहिँ अहिले हाम्रो यो कम्पनीमा है, हाम्रो कम्पनी कस्तो छ हेर्न सक्नुहुन्छ है बाहिरबाट नजरा ट्याक्क लाएर। सो अहिले त अब रात पनि पर्न लागिसक्यो गाइस, पुरै फुल्ली अँध्यारो अँध्यारो हुन लागिसक्यो। जुन मामा पनि यहाँ देखिनु भयो, उहाँ हिमाल पनि अघि कस्तो राम्रो देखिएको थियो, अहिले त हिमाल देखिरहेछन् होइन, हल्का हल्का देखिएछन्। सो गाइज ल यही नै हो।
माइला हाल्नु
कसलाई कसलाई जाऊँ न त हामी भित्र, अब घर आइयो कि रे होइन। गाइज ल म चाहिँ अब घर आइसकेँ बल्ल होइन।
घर आयो त
यहाँ यस्तो थपेर लाग्यो दिनभरिको। अनि हाम्रो बुढीले चाहिँ यहाँ के गरिरहेको भन्दा,
आऊ यो पकाइदिएर
के पकाइौ तिमीले? आज हाम्रो खानामा के छ बुढी?
यो दे, यो
आम्मा के हो यो?
भुटेको मासु, यो चाहिँ खसीको रस बनाएको मासु,
आम्मामामा कडा बनाइदिनु त यार।
अनि त्यसपछि यता यो हामीलाई
के यो काउली हो? काउलीको तरकारी खानु न अलिकति बरु।
पाएको के बाबु यो
अब पानी तताउँदा तातो पानी हो, तातो पानी हो।
तातै छ।
हात धुन पऱ्यो सजिलो। भनेपछि आज मस्त खाना पकाइराखेको कि रे होइन?
अनि ठ्याक्क म उहाँ जान्छ बेलाको त फेरि सोमबार आउने सम्झेँ भगवान्ले
सोमबार भन्ने थाहा थिएन। अनि
बिर्सेँ थिएँ म, दिमाग फुस्के यति बेला थाहा तिमीलाई,
के भएछ मेरो बुढीलाई आज भन्ने सोचेको म त मासु पकाएको भन्दा त।
यति बेला मेरो दिमागले काम गरेन।
तिम्रो लागि मै भइछु बढी पिहारी।
त्यतिको रस बनाएको होइन
लगाइछ
र रस हाल्ने र मासु तरकारी
केमा तरकारीले धेरै रस नबनाऊ कि।
यति भए हुन्छ होइन? तिमीलाई मलाई बनाएको यति भयो।
म खाँदैछु रोक, टेस्ट गर्छु पहिला। ठिक छ,
ठिक छ, बन्द गरिदिउँ।
हुन्छ
यति काँचो काँचो खानुपर्छ कि काउली त?
हुन्छ कि हुन्छ, बन्द गर न।
जमिनलाई बोलाएको फेरि जमिनलाई यहाँ छ भने कि यहाँ के छ भने कि बोलाएको छु कि मैले। नुना छ, भात खाने हो
आहा भात खान्न,
के खाने हो? दुध
दुध खाने हो।
अनि आधी यति भाँडा हालेर ढाड दुख्ने अरे क्या।
गाउँमा एउटा पनि किन्न पाउन्न त्यो 150 रुपियाँ।
तिमीले लास्ट इयर 150 कमाउन गाउँमा 6 घन्टा मेला जानुपर्छ थाहा।
अनि मैले कता के गरेर कमाएको र अनि मैले दिनु
हजुर
किन भने
म किन नि बाबु, किन किन
भयो
जाऊ अरे के
मिठो भयो यार। काउलीको त डेन्जर भोक लाग्थ्यो आज दिउँसो खाजा नै खाइएन।
भात खानु ल। तिमी चाहिँ भोक आउँछ भने त
ल गाइस ल अहिले तरकारी मात्रै खाएको, अहिले भात खान पर्छ एकछिनमा फेरि। ल गाइस ल अब म एकछिन चाहिँ फेरि अब मेरो काम सुरु, मेरो ड्युटी भयो फेरि सुरु। घर आउने बित्तिकै एकछिन त्यहाँ फेरि मोमो बनाउनु पर्ने भयो। एकछिन म मोमो बनाउँछु होइन, मोमो बनाएर अनि फेरि भेटौँ ल गाइस है। ओके ल।
2 3 4 5 6 7 8 9 हजुर
बेबी के को पैसा अनि यति धेरै यो?
11 500 हजुर ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 17 18 19 20 21 23 24 25 26 27
मलाई पनि देऊ न अलिअलि पैसा। बिर्सिएनौ नि, बिर्सिन त। मेरो बुढी कति धनी है, म्या भाग्यमानी हो कि मेरो बुढी त, लास्टै भाग्यमानी है
31। 11,500। आजको 14,600 छ व्यापार। यो खुल्ला नि गर्ने र बाहिर पसल आएको खुल्ला छैन के?
भनिन्छ नि गाइज। डाइलगै बिर्सेँ अब के भन्ने, के भनिन्छ भनिन्छ के अरे छोरो मान्छेले बाहिर गएर कमाएर ल्याउने चाहिँ होइन, अनि हिसाब किताब छोरी मान्छेलाई राख्नु दिने अरे कि टक्क, त्यही हो क्या। मेरो बुढीले नि हिसाब किताब त राम्रै राख्छिन् होइन बेबी, होइन र? ठिक छ ठिक छ।
अहिले मम्मी नहुँदा धाने के अरे मैले दसैँमा गरेँ कि। भोलि अब आज 11,000 दिएँ, अब भोलि 30,000, पर्सि 10,000 पानीबत्तीको।
गाह्रो छ हिसाब किताब मिलाउन, जिन्दगीमा व्यवहारिक बन्नलाई, जिम्मेवारी लिएर हिँड्नलाई, अगाडि बढ्नलाई, जिम्मेवारी निभाउनलाई होइन, गाह्रो छ नि जिन्दगीमा बेबी है।
गाह्रो छ। मम्मीलाई फोन गरेर
तर फेरि मजा नि लास्टै मजा आउँदो रहेछ कि गरेर भ्याएपछि आनन्दले बस्नले होइन, यस्तो आनन्दले बस्नलाई होइन बहुत आनन्द आउँछ कि।
त पैसाले
जब तपाईँले स्ट्रगल एकदम हार्ड हुन्छ नि, आफ्नो सङ्घर्ष गरेर हुन्छ नि त, एउटा सक्सेस टार्गेट हुन्छ नि त। कसैको वर्ष दिनको हुन्छ, कसैको महिना दिनको हुन्छ, कसैको एक दिनको हुन्छ, कसैको घन्टाको हुन्छ, कसैको मिनटको हुन्छ नि त टार्गेट। हो त्यो टार्गेट जतिसुकै गाह्रो होस् कि, तर त्यो टार्गेट पुरा गरिसकेर बस्न चाहिँ बहुत आनन्द, फेरि खुट्टा खप्टाएर बस्नु जस्तो हुन्छ गाइस मलाई त होइन, लास्ट आनन्द आउँछ कि, त्यही नै हो।
हेलो मम्मी, खानु खाना?
ल गाइस ल त्यही नै हो। म पनि अहिले यहाँ हिसाब गर्दैछु, मेरो यहाँ प्याक गरेर खाता यहाँ फालेको होइन, बल्ल बल्ल मिलिसक्यो।
ए चिसो खाऊ होला।
अब सो त्यही नै हो।
ए अनि भोलि कति अरे पैसा?
अब भिडियो हेर्दै गर्नु होला। एकछिनमा म अब हिसाब किताब सकाएर अनि खानासाना खाएर अनि गफ हान्नु होला एकछिन है। ओके गाइस ल म चाहिँ अहिले हिसाब गर्छु एकछिन है, हिसाब गर्दैछु गाइस यार म त्यहाँ पैसा हेर्नु नि त, पैसा यता नि छ, पैसाको मुठो यता राखेको मैले ट्याक्क लाएर।
ए ल, बिहानी त बचतको त आएकै छैनन्। पुरै नै आएनन् होला, आएन।
ल सो गाइस ल त्यही नै हो।
खै अब हामी भइएन।
मेनो पुन्ठे निदैछिन् यहाँ पैसा राखेर, पैसा राखेर, पैसा राखेर, पैसा राखेर नुदाइछिन् उनी चाहिँ। सुप देऊ न मलाई, सुप देऊ न मलाई, सुप के सुप बनाउने दुध्ने ठुलो सामान त। ओहो ओहो टोपो लाएर सुत्यो हुन्छ कि हुन्छ कि। ल राइट, ल सानो भाइ पनि सुतिसकेको छ खानासाना खाएर डेन्जर तरिकाले। ल हेर्नु सुतेको यहाँ कटो नुडाइ कि हुन्, कटो निडाइ कि हुन् नि। सनलाइट ल टक्क लाएर अब खानासाना खाएर होइन हामी चाहिँ अब सुत्ने बेला भइसक्यो। त्यस्तै नै भयो आज। अब यो दाना कसले हालेको अभिषेक यहाँ यत्रो
अभिषेकले हाल्यो।
आखे झन् अघि नै हालिदिइसकेको मैले दाना, यत्रो दाना हाल्दै यार। ए रामा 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 रामा, यो दाना
तर्सी असुस्तो बोल न चिच्चाएर
कति हालिदिएको त नि दाना नि यार।
खनाइदिएछ सर।
यसले त यसै गरेर भ्याउने भएको दाना त
कति पर्छ नानालाई पैसा?
कस्तो पागल जस्तो रहेछ मान्छे त यार। दुईवटा तिनवटा केटा हालिदिने ठाउँमा यत्रो हाल्दो रे। ए फाल्नु परेन अब यो माछाले त यत्रो एकचोटि खान त मर्छ त यहाँ त। अनि अघि नै मैले हालिदिइसकेको अनि डबल डबल हालिदिएर राख्यो होला नि
के
स्कुटर।
स्कुटर त राखे, चार्ज मात्र राखे होइन, चार्ज छ बाबु।
कति हालिदिएको चाहिँ हाल्न नि यार। तैँले दाना नहाले अबदेखि तैँले त गदाले एकैचोटि यत्रो दाना हालिदिएर यार।
कहाँ स्कुटर चार्जमा राखी? चार्ज राखी कहाँ हो?
त्यहीँ हेर न, थोरै दुई चारवटा दाना पो हाल्ने हो।
यो लाइट मोबाइलको देखिनँ मैले।
के भयो तँलाई फेरि?
स्कुटरको
ल उता सब ल ल।
है।
ल भयो ल। खङ्ग्रै बनायो त्यत्रो नाना हाल्दो रे यार। ल सोलर गाइस, सोलर। अब खानासाना खाइयो होइन। आजको दिन पनि अब यहीँ समाप्त भयो होइन। अब फेरि भोलिको दिन, भोलिको new day, new vlog, new सुरुवात भोलि नै हुनेछ। र आज चाहिँ अब अन्तिम अन्तिमसम्म आइपुग्यो गाइज होइन। अब जे जस्तो लाग्यो तपाईँहरूलाई भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला guys. Okay guys, see you let's good night guys. भोलि भेटौँला है राम्रो तरिकाले फेरि भन्दै म अहिले यो भिडियोबाट बिदा माग्न चाहन्छु। हस्त धन्यवाद, जय Nepal. See you guys, bye bye.